साथीहरु नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँत एण्ड फामिली युटुब च्यानलमा। म चाहिँ आज यहाँ बिष्णुपाउको मेला भन्न आएको छु। यो हरेक वर्षको पौसी औँसीमा चाहिँ यहाँ मेला लाग्छ। यहाँ चाहिँ पितृहरूलाई उद्धार गर्नको लागि चाहिँ पितृ तर्पण गर्न चाहिँ यहाँ मानिसहरू विभिन्न ठाउँबाट आउँछ। त्यही मन्दिरतिर म चाहिँ जाँदैछु। पोहोर पनि आएको थिएँ भने म यसपालि पनि आएको छु। यहाँ चाहिँ एकदम जाडो हुन्छ। यो चाहिँ पहाडी एरिया हो। तल धरानदेखि चाहिँ 12-13 किलोमिटर छ भानुचोकदेखि। त्यहाँदेखि चाहिँ सर्दु खोलासम्म आएर त्यसपछि चाहिँ उकालो लाग्नुपर्छ, पहाडै पहाड छ। यहाँ चाहिँ चिसो छ, एकदम ठन्डा छ, यहाँ हावा चलिरहेको छ है। म चाहिँ अब पर भन्ज्याङदेखि यहाँसम्म आएपछि यहाँदेखि म हिँड्दै हिँड्दै चाहिँ 1.5 किलो 2 किलोमिटर जति छ, म 2 किलोमिटर जति हिँड्दै जान्छु। गाडीमा त्यहाँसम्म आएँ, त्यहाँदेखि चाहिँ म ओर्लेर हिँड्दै हिँड्दै जाँदैछु। तपाईँहरूलाई म बिष्णुपाउको मेलाहरू देखाउँछु। अब त्यतैतिर जाउँ है त। म चाहिँ अहिले यो रोडै रोड रोडेर हिँड्दैछु। भन्ज्याङदेखि यता कोका खोलापट्टि चाहिँ गाडीहरू जान्छ र तल खोलामा पार्किङ हुन्छ भने फर्केर आउँदा चाहिँ त्यो गाडीहरू यो बाटो भएर फर्किन्छ। वान वे बाटो बनाएको छ, उताबाट छिर्ने अनि यति यो बाटोबाट आउने। अनि अहिले यो बाटो चाहिँ अहिले खाली खाली छ, किनभने अहिले बिहानै छ, 7:30 मात्रै हुँदैछ। अहिले भरे 9-10 भएपछि चाहिँ यता गाडीहरू फर्किने हुन्छ। अनि यहाँ पनि भिडामभाड भिडामभिड भिडामभिड हुन्छ। अहिले चाहिँ वान वे उतार्दै अहिले मन्दिरमा चाहिँ दर्शन गर्नु जानेहरू मान्छे तल्लो बाटो जाने हुनाले अहिले चाहिँ खाली खाली भएको हो। अनि भरे चाहिँ अब मानिसहरू यत्तिकै धेरै धेरै आउँछ, एक दुईवटा एक दुईवटा मात्रै गाडीहरू अहिले चाहिँ यो बाटो फर्केर आउँदैछ। कोही एउटा गाडी बुलेरो आउँदैछ, स्कर्पियो आउँदो रहेछ अहिले एउटा। त्यो फर्केर उहाँ पूजाहरू गरेर पितृलाई तर्पण गरेर पिण्ड चढाएर आउनुभएको रहेछ। ल हेर्नुहोस्, सानो भेहिकलको चाहिँ पार्किङ स्थल यहाँ रहेछ। ठुलो गाडीहरूको चाहिँ तल रहेछ भने यहाँ चाहिँ सानो गाडीहरूको पार्किङ। कति धेरै गाडीहरू हुन्छ त तल गाडी पार्किङ गरेर मानिसहरू मन्दिरतर्फ चाहिँ उहाँ हिँड्दै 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 जाँदै हुनुहुन्छ श्राद्ध गर्न, पितृको श्राद्ध गर्नको लागि उहाँहरू र जाँदै हुनुहुन्छ। म चाहिँ अब मन्दिर प्रवेश गर्दैछु। म चाहिँ गेटभन्दा भित्र पसिसकेको हो मन्दिरभित्र। अब तपाईँहरूलाई देखाउँछु म हो।
रानु बराई मनु राई धरान 8बाट 205 प्रदान गर्नुभएको छ।
ल हेर्नुहोस् है, विष्णुपाउको मन्दिर चाहिँ यो।
उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै भगवानले सधैँ कल्याण गरून्।
ल हेर्नुहोस् है, धेरै मानिसहरू आफ्नो पितृ उद्धारको लागि श्राद्ध गर्नको लागि आउनुभएको छ है। ल हेर्नुहोस् है, अहिले चाहिँ धेरै भिडभाड रहेनछ। अब भरे भरैतिरदेखि चाहिँ एकदम भिडभाड हुन्छ।
प्रदान गर्नुभएको छ।
यहीँको भित्र हो मन्दिर।
यसै गरी धर्माया बासकोटीबाट रङ्गेलीबाट 205 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। परिवारजनमा भगवानले कल्याण गरून्। किताब पनि लिएर जानु होला प्रचारको लागि। ठिक छ, ठिक छ, भनिदिइहाल्यो तपाईँले। कुमार भट्टराई जहाँ भए पनि मन्दिरमा आउनु होला। उहाँको बहिनी कल्पना पर्खिरहनु भएको छ। कुमार भट्टराई, सूचना सूचना सूचना, कुमार भट्टराई जहाँ हुनुहुन्छ खगेन्द्र पौडेल पाँचबाट रु 100 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। यसै गरी दाउरा केशबाट अभिमन्यु सुवेदीबाट रु 505 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै परिवारजनमा विष्णु भगवानले कल्याण गरून्। लेखेर दिनुभयो, लेखेर
यो ठाउँमा चाहिँ भर्खर भर्खर घाम झुल्क्यो है। यो पहाड भएको कारणले यतापट्टिको डाँडाबाट चाहिँ घाम झुल्किन्छ है। ल हेर्नुहोस् है, भर्खर भर्खर घाम मन्दिरको टुप्पीनेर गजुरनेर आइपुगिसक्यो। बिष्णुपाउको मुख्य मन्दिर चाहिँ यो है।
उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना भइसक्यो।
भिडभाड सुरु हुनु लाग्दो रहेछ है यहाँनिर।
बुढी हजुरआमा पनि बोकी मागेर आउनुभएको रहेछ पितृ उद्धारको लागि, पर जाँदै हुनुहुन्छ।
उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ।
उता चाहिँ नुहाउने ठाउँ रहेछ, पारितिर चाहिँ नुहाउँदै हुनुहुन्छ पितृ उद्धारको लागि। नुहाई धुवाई गरेर चाहिँ चट्ट भएर चाहिँ अनि श्राद्ध गर्नुहुन्छ।
उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै परिवारमा भगवानले कल्याण गर्नु।
मन्दिरभित्र प्रवेश गर्ने काम भइरहेको छ। धेरै भक्तजन, सानो नानी केटाकेटीहरू पनि लिएर आउनुभएको छ, बुढापाका मानिसहरू पनि आउनुभएको छ। ल हेर्नुहोस्, खुब भिड लाग्छ भने सानो नानीहरू पनि आउनुभएको छ।
105 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। यहाँ तपाईँ
ल हेर्नुहोस्, मन्दिरमा अहिले चाहिँ पुरा मजाले घाम लागिरहेको छ है। बुढी मान्छे कहाँमाथि आउनुभएको, उहाँको छोराले चाहिँ बोकेर लिएर उहाँ मन्दिरको परिक्रमा गराउनु हुँदैछ वहाँनिर।
पादुका मन्दिर अगाडि पर्खिरहनु भएको छ, आइदिनु होला।
ओ 90 वर्ष नाग्नु लाग्नु भएको होला बुढी मान्छे, उहाँ मन्दिरको परिक्रमा गराउनु हुँदैछ उहाँको छोराले बोकेर।
राधे कृष्ण गोविन्द गोपाल राधे मा उद्धारको कामना गर्दछौँ। हाम्रो आदरणीय दिदी दिल कुमारी राईबाट 205 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। भगवानले सधैँ कल्याण गर्नुहोस्, भगवानले सधैँ दाता बनाइरहनुहोस्। देवेन्द्र सिलवार जहाँ हुनुहुन्छ, तपाईँको आफ्नो मान्छेले मन्दिर अगाडि खोलिरहनु भएको छ। देवेन्द्र सिलवाल यही अगाडि मन्दिरको ठुलो मन्दिरको गेट अगाडि बस्नु भएको छ। यो के सीता के सीता पौडेल विराटनगरबाट 105 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। यहाँ लेखेर दिनु मलाई भन्यो त पछि। रुपबहादुर रुद्रबहादुर दाहालबाट 50 कति हो? 20 रुपियाँ दिनुभएको, 20 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। गणेश भेटवा झापाबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। भेटवा
सिस्टम गरेर नि
काठमाडौँबाट कुमारी श्रेष्ठ, सेवा कुमारी श्रेष्ठ जहाँ हुनुहुन्छ, तपाईँको आफ्नो मान्छे पुलमा ए झोलुङ्गे पुल मन्दिर अगाडिको गेटमा बस्नुभएको छ, त्यहाँ आएर हेरिदिनु होला। यसै गरी पदम बहादुर रेणुका बुढाथोकी दमकबाट 505 प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। के हो यो सिक्किम? सिक्किममा विश्वकर्माबाट 150 प्रदान गर्नुभएको छ। सिक्किमबाट भनेको 150 प्रदान गर्नुभएको छ। 51 50 गरेर 151 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। मन्दिर जीवन राव जहाँ हुनुहुन्छ, जीवन रावत जहाँ हुनुहुन्छ, मन्दिर अगाडि आइदिनु, तपाईँको आफ्नो मान्छे पर्खिरहनु भएको छ। यसै गरी बडा क्षेत्र निवासी लालबहादुर श्रेष्ठबाट 105, विश्वबाट 105 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। राजकुमार परियार जनकपुरबाट 105 प्रदान गरेको छ।
100 रुपियाँ।
बिरामी छ?
ए ल, सानो व्यापारी हुनुहुँदो रहेछ, उहाँलाई व्यापारमा पनि राम्रो होस्, भगवानको कृपा रहोस्। राजेश ढकाल गौरीगञ्जबाट 250 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। खड्ग बहादुर कार्की धरान पानबारीबाट 100 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। गीता श्रेष्ठ भोजपुरबाट 100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। ल ल ल, सम्पूर्ण परिवारहरू आइदिई। राजकुमार परियार जनकपुरबाट सानो व्यवसायी हो, व्यवसायीहरू पनि सम्पूर्ण आएर भगवानको नाममा केही दान पुण्य गर्नुहोला, पितृहरूको नाममा दान पुण्य गर्नुहोला, तपाईँहरूको व्यापार फलिफाप हुन्छ। सम्पूर्णमा आइदिनु अनुरोध गर्छौँ। त्यसै गरी मनोज खतिवडा, तपाईँ जहाँ भए पनि तपाईँको भाइ वासुदेव खतिवडाज्यूले खोजिरहनु भएको छ। यो बिष्णुपादुका मन्दिर अगाडि आएर भेट्नु होला। मनोज खतिवडा जहाँ हुनुहुन्छ तपाईँको भाइ पर्खिरहनु भएको छ। यो विष्णुपाउको मन्दिर अगाडि यहाँ आइदिनु होला। दिनेश अग्रवाल कन्या मिलामबाट 250 प्रदान गर्नुभएको छ। उहाँको पितृहरूको उद्धारको कामना गर्दछौँ। राकेश कुमार दास झापाबाट 105 प्रदान गर्नुभएको छ। उहाँका पितृहरूको उद्धारको कामना गर्दछौँ।
यता जानु।
यसै गरी चन्द्रबहादुर भुजेल धरान 11बाट 105 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। रसिद लानु होला ल सबैले, यहाँ राखिदिएको छ वाचन गरिसकेको रसिद।
उहाँ भन्नुहुन्छ होला है हजुरको नाम।
नगेन्द्र खतिवडा पाँचथरबाट 105 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। सूचना के भन्नु छ भने यहाँले लेखेर दिनुहोला, हामी वाचन गरिदिनेछौँ।
हजुरको नाम भन्नु। होमबहादुर खत्री। कहाँदेखि आउनुभयो?
देवी कटेली इलाम जितपुरबाट 110 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। प्रेमनाथ सापकोटा, प्रेमनाथ सापकोटा, प्रेमनाथ सापकोटा जहाँ हुनुहुन्छ मन्दिर अगाडि आइदिनु, तपाईँको आफ्नो मान्छे पर्खिरहनु भएको छ।
लानुहोस् उहाँ।
होमबहादुर खत्री सङ्घ सभाबाट 105 प्रदान गर्नुभएको छ। उहाँका पितृहरूको उद्धारको कामना गर्दछौँ। सरोज महतार सङ्खुवासभाबाट 105 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। लानु लानु, तपाईँहरूलाई बिष्णुपादुका मन्दिर र यो चारधाम परिसरको विषयमा केही जान्न चाहनुहुन्छ भने यहाँ किताब छ, लिएर जानुहोला। निःशुल्क यसको प्रचारको किताब छ, लिएर जानुहोला। लीलामाया अधिकारी सङ्खुवासभाबाट 250 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। यहाँ लानु लानु। दलबहादुर अधिकारी सङ्खुवासभाबाट 250 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरू दलबहादुर उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै हरिराम अधिकारी सत्यबहादुर अधिकारी गौरामाबाट उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै परिवारजनमा भगवानले कल्याण गर्नु। तपाईँहरूको पाइला यहाँ पर्ने बित्तिकै तपाईँहरूको पितृको नाममा हुन्छ। हरेक काम तपाईँहरूले बोलेको, गरेको, तानिदिएको, खाएको सबै पितृको नाममा हुन्छ। पितृहरू हाँसेर बसिरहनु भएको हुन्छ। मेरा सन्तति आए मलाई तार्नको लागि भनेर तपाईँहरूले केही डराउनु पर्दैन। तपाईँहरू यहाँ आइसकेपछि तपाईँहरूको पितृ स्वतः तार्नुहुन्छ। परिवार कल्याण।
यो मन्दिर क्षेत्र वरिपरितिर यता खेतबारीहरू छ है, पर तोरीको फुल फुलिरहेको छ है। यो खेतबारीतिर पनि श्राद्ध गर्ने मानिसहरूको भिडभाडै छ है। पोहोर जस्तो चाहिँ यहाँ भिड देखिनँ मैले। पोहोर यो खेततिर पुरै भिडै भिड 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 थियो भने यसपालि भिड छैन। भनेपछि श्राद्ध गर्ने मान्छे भर्खर भर्खर आउँदैछन् कि तलतिर खोलातिरै गर्ने हो। तल मानिसहरू यहाँ माथिसम्म आउन नसकेर ए तलतिरै गरौँ है श्राद्ध भनेर तल तलै गरेर पनि फर्किन सक्छ। त्यही भएर यो खेतमा चाहिँ यसपालि नभएको कि के हो जस्तो लाग्यो मलाई। ल हेर्नुहोस् यहाँ किसानले कति मजाले फर्सी फलाएको छ हेर्नु त, लामो लामो यो दुईवटा तिनवटा यत्तिकै यत्तिकै धेरै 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 फर्सी फलाएको छ। यहाँदेखि पल्लो छेउछाउमा चाहिँ यस्तो खालको फर्सी छ। यो बिष्णुपादुकाको मन्दिरदेखि यता पश्चिमपट्टि चाहिँ यसरी चाहिँ फर्सी लाएर चाहिँ फलाउने रहेछ। यहाँ चाहिँ टमाटर रहेछ, साग रहेछ, रायोको साग रहेछ है। धेरै धेरै चाहिँ टमाटर पनि टनाटन फल्दो रहेछ है। ल हेर्नुहोस् है, मौरी उड्दैछ है, मौरी हेर्नु त है, मौरी उड्दैछ है। ल हेर्नुहोस् मौरी, मौरीले चाहिँ रस लिनको लागि त्यहाँ बस्दैछ। ल हेर्नुहोस् मौरी।
के नाम हो? रन्जु प्रसाई। रन्जु प्रसाई बाह्रमुखिया झापाबाट 510 प्रदान गर्नुभएको छ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै परिवारजनमा विष्णु भगवानले कल्याण गरून्। आएको गुरु
पर पसिहाल्नु मार्छ, पर जान्छ।
हामीलाई एकजना श्राद्ध गराउने गुरुको आवश्यकता परेको छ। गुरु एकजना गुरु कोही खाली हुनुहुन्छ भने मन्दिर परिसरमा आइदिनु होला। एकजना गुरुको आवश्यक परेको छ। श्राद्ध गराउने गुरु एकजना जजमानले खोजिरहनु भएको छ, यहाँ आइदिनु होला। एकजना गुरु खोजिन फेरि पनि आइदिनु होला। यहाँ उहाँले अनुरोध गर्दै हुनुहुन्छ। एकजना गुरु जो हुनुहुन्छ श्राद्ध गराउने, यहाँ आइदिनु होला। जजमानले तपाईँको आवश्यकता महसुस गर्नुभएको छ। एकजना गुरु छिटोभन्दा छिटो आइदिनु होला श्राद्ध गराउन जसै।
अब चाहिँ लाइनहरू धेरै लाग्नु लागिसक्यो। अहिले म बिहानै आउँदा चाहिँ लाइन थिएन भने अहिले चाहिँ अब पिण्ड चढाउने आउने मानिसहरू चाहिँ लाइन अहिले धेरै भइसक्यो। तर पितृलाई चाहिँ पिण्ड चढाइसकेपछि अब भगवान् विष्णुलाई पनि पिण्ड चढाउनको लागि लाइन बस्ने मानिसहरू चाहिँ धेरै भइसक्यो यहाँ। ल हेर्नुहोस् है, अब लाइन चाहिँ बढ्ने क्रम जारी हुन्छ। अब यस्तै लाइन बढिरहन्छ। अब बौद्ध मन्दिर बुद्धको मूर्तिहरू छ यहाँभित्र चाहिँ। यहाँ चाहिँ लाखबत्ती बाल्ने रहेछ है, लाखबत्ती बाल्नको लागि तयार पारिराखेको छ। पुरा लाखबत्ती बाल्ने रहेछ यहाँ केराको गुम्बामाथि, गुबामाथि राखेर छ।
यो माथिबाट हेर्दा चाहिँ बिष्णुपाउको मन्दिर यस्तो देखिन्छ है। ल हेर्नुहोस् यो माथिबाट। खास गरेर बिष्णुपादुका मन्दिर चाहिँ विष्णुको पाउ छ यो मन्दिरभित्र, यही पाउको पूजा गरिन्छ। यहाँ चाहिँ अब भगवान् विष्णुले चाहिँ पहिलोपटक यहाँ चाहिँ पितृको चाहिँ श्राद्ध गरेको भन्ने भनाइ रहिआएको छ। त्यही भएर चाहिँ मानिसहरूले यहाँ आएर चाहिँ आफ्नो पितृको उद्धारको लागि चाहिँ श्राद्ध गर्न गरेको छ। यहीँ तलबाट चाहिँ यसकै फेदबाट चाहिँ विष्णु पाउ नदी बग्छ, सानो खोला बग्छ। यो चाहिँ तल गएर चाहिँ बराह क्षेत्रको छेउ किनारबाट चाहिँ तल कोशी नदीमा चाहिँ यसको सङ्गम पुग्छ। त्यहाँ चाहिँ
घामले तै परेको छ नि कस्तो।
कौशिकी नदी पनि भन्छ। त्यो दुईवटा यो यहीँबाट गएको नदी चाहिँ त्यहाँ गएर पुगेको हुनाले कौशिकी कोका नदी पनि भनिन्छ। यही मन्दिरको फेदबाट गएको चाहिँ नदी चाहिँ त्यहाँ पुगेर चाहिँ त्यहाँको कौशिकी नदी भनेर भन्छ। त्यहाँ पनि आज पनि त्यहाँ पनि यसरी नै अब पितृहरूको चाहिँ श्राद्ध गरिन्छ, त्यहाँ गरिन्छ, त्यसपछि यहाँ आइन्छ, त्यसपछि उता पिण्डेश्वर पनि जाने गरिन्छ। विशेष गरेर चाहिँ यहाँ विभिन्न सिक्किमबाट धेरै आउने रहेछ मानिसहरू। सिक्किमबाट धेरै, भारतको सिक्किम राज्यबाट पनि यहाँ चाहिँ प्रशस्त मानिसहरू चाहिँ पितृ उद्धारको लागि आउनुहुने रहेछ। आजको बिष्णुपाउ मेला चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो एक लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला। नयाँले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यो मेलाको भ्लग चाहिँ यति नै, अर्को भिडियोमा चाहिँ भेटौँला। अरू भिडियो छोडिदिन्छु। आजलाई बाई बाई।